लगाइँदैन मोहर पर्दैन सुकी सरकार है, भयो जिन्दगी तिम्रै बन्दकी, भयो जिन्दगी तिम्रै बन्दकी। हो कि होइन? जिन्दगी बन्दकी भयो कि कसो? क्यारिकेचर सुन्न मन छ कि छैन?
नेपाली म्युजिक भिडियोमा राम्रो गर्छु मैले, होइन? ठिक छ, thank you so much, thank you.
Thank you so much Palji. यस्तै हुन्छ अब के गर्नु। ओके, अब भने म ढिला नगरिदिन चाहन्छु नेपाली फिल्मका superstar Pal Shah, real hero music video king Pal Shah, जो सङ्घर्षले सफल बनेको नायक हुनुहुन्छ। पल शाहको लागि अबको क्रममा।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन, अभिनेता पल शाह विगत 10 दिनदेखि बागलुङको ढोरपाटनमा आफ्नै चलचित्र एनिमाएको स्थलगत अभिनय कार्यशालामा थिए। त्यसपछि काठमाडौँ आएका उनी यतिबेला आफ्नो मुख्य भूमिका रहेको चलचित्र मोहरको प्रचार प्रसारमा व्यस्त छन्। दर्शकबिन, चलचित्र मोहर यही शुक्रबार 23 साउनबाट नेपालका विभिन्न चलचित्र घरमा रिलिज हुँदैछ। रिलिज हुँदै लाग्दा चलचित्र मोहरको नयाँ गीत सपना हो कि विपना हो कि जिन्दगीको भिडियो सार्वजनिक गरिएको छ। काठमाडौँको गंगबुमा सार्वजनिक स्थलमा मोहर सांगीतिक साँझ आयोजना गरी यो गीतको भिडियो सार्वजनिक गरिएको हो। यो गीतमा थानेश्वर गौतम र शान्तिश्री परियारको स्वर रहेको छ। दर्शकबिन, यो चलचित्रको प्रसारको लागि गंगबुमा मोहर सांगीतिक साँझ आयोजना गरियो। खुला स्थानमा गरिएको सांगीतिक साँझमा नायक पल शाहलाई उनका फ्यानले घेरेर अटोग्राफसँगै सेल्फी लिए। केटी फ्यान त उनलाई अँगालेर रुन पनि पछि परेनन्। समारोहमा नेपाल आइडलका विजेता प्रोसस पाण्डे सम्मले गीत प्रस्तुत गरे। दर्शकबिन, यो चलचित्रमा पल शाह, बेनिसा हमाल, नीति शाहसँगै अर्जुन जङशाही, मिथिला शर्मा, रविन्द्र झा, लक्ष्मी गिरी, मिस पबी, सुशील देवकोटा, लक्ष्मीनाथ तिमिल्सिना, सिद्धार्थ सिंह, दत्त पण्डित, गीता थापा, नवीन खतिवडा, अर्जुन आचार्य, सारा शर्मा लगायतको अभिनय छ। हिजो साँझ आयोजना गरिएको मोहर सांगीतिक साँझमा कसले के भने, पल शाह कसरी प्रस्तुत भए सोबारे रिपोर्ट यहाँ प्रस्तुत गरिएको छ। यो रिपोर्टलाई अन्तिम समय हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो रमाइलो रमाइलो भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, अब लागौं मोहरको सांगीतिक साँझतर्फ नै।
मैले भने नि होइन, मलाई चाहिँ होइन, ब्रो होइन, मैले चाहिँ राम्रो राम्रो अवार्डहरू पाएको छु होइन, मलाई चाहिँ खुसी लाग्छ होइन, नेपाली म्युजिक भिडियोमा राम्रो गर्छु मैले, होइन? ठिक छ, thank you so much, thank you.
Thank you so much Palji. यस्तै हुन्छ अब के गर्नु। ओके, अब भने म ढिला नगरिदिन चाहन्छु नेपाली फिल्मका superstar Pal Shah, real hero music video king Pal Shah, जो सङ्घर्षले सफल बनेको नायक हुनुहुन्छ। पल शाहको लागि अबको क्रममा।
हस्, thank you, धन्यवाद। नमस्ते, सन्चै हुनुहुन्छ? मेरो एकदमै पहिलो पटक यो ठाउँमा हामी सामाकोशी चोकमा यसरी काठमाडौँमा मैले कार्यक्रम गर्दैछु र तपाईँहरूलाई भेटिरहेको छु, एकदम खुसी लाग्छ मलाई। अब तपाईँहरूलाई थाहा छ साउन 23 गते मोहर चलचित्र लाग्दैछ। तपाईँहरूले चाहिँ जति गीतलाई मन पराइदिनु भएको छ, मागेर पाए माया तिमीसँग, नपाए त जसरी नै चोरी लिन्थेँ म, गीतलाई यति मन पराइदिनु भएको छ। र सँगसँगै आजबाट चाहिँ एउटा स्याड सङ पनि गीत रिलिज भएको छ, सपना हो कि विपना हो के हो जिन्दगी भन्ने गीत। तपाईँले त्यो युट्युबमा गएर हेर्नुहोला, आइसकेको छ, भर्खरै 1 घन्टा भयो। र अहिले हामी त्यही गीतको सिङ्गर पनि आउँदै हुनुहुन्छ, उहाँ त्यो गीत सुन्नेछौँ र तपाईँ सँगसँगै नाच्नेछौँ। को को नाच्ने हामीसँग? सब नाच्ने हो? र सँगसँगै को को नाच्ने हो उहाँ लिस्ट दिनुहोस्, त्यहाँ नाम दिनुहोस् र पालै पाला आएर नाचौँला है त।
र मोहर चलचित्रसँगै हेर्नुपर्छ, हुन्छ? Thank you, thank you. र रेस्पेक्टेड सबै गेस्टहरूलाई चाहिँ एकदमै thank you. अनि सम्पूर्ण आयोजक टिमलाई धन्यवाद र स्क्वायर मलका हाम्रो यो सम्पूर्ण साथीहरूलाई धन्यवाद छ। Okay, thank you.
Thank you so much. अब एकछिनपछि पल शाहसँग को को नाच्ने हात उठाउनुहोस् त। यति हो जम्मा, अझ बढी ननाचे त उहाँ नाच्नु हुँदैन। बेनिसा हमालसँग नाच्ने को कोलाई हात उठाउनुहोस्। बेनिसा हमालसँग पनि केटी नै नाच्ने हो हजुर? ल केटाहरू को को आँट गर्छ बेनिसा हमालसँग नाच्ने? ल आम्मामा बेनिसाजी, तपाईँको लागि त पहिला विग बोकेर आउनु पर्ने रहेछ त। कपाल सपाल काटेको यो नारायण हो तपाईँ होइन? अनुहार छोप्नु लाज लाग्यो नि हात उठाइसके। यही भएर त बेनिसाजी सिङ्गल हुनुहुँदो रहेछ नि त आज, गाह्रो छ। ल बेनिसाजी सिङ्गल हुनुहुन्छ, बेनिसाजीको लागि ल लाइफ पार्टनर बन्न पनि को हुनुहुन्छ रेडी? ल फुक्का जिन्दगी। अब हामी ठमेलतिर गएर प्रोग्राम गर्छौँ। ओके, अबको क्रममा भने म दिँदैछु माइक नेपाली चलचित्रकी सुपरस्टार हट नायिका बेनिसा हमाल लाइफ पार्टनर बन्नेहरू रेडी हुनुहोस् है। ओके बेनिसाजी।
Thank you so much. नमस्कार सबैजनालाई। यो सबै उपस्थितिको लागि धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। फर्स्ट टाइम हामी यहाँ सामाकोसीमा आएर मुभीको प्रमोसन गर्न आएका छौँ, मोहर टिम। र यो सबै उपस्थितिको लागि फेरि पनि धन्यवाद भन्न चाहन्छु। मोहरको ट्रेलर कतिजनाले हेर्नुभयो? वाउ। सङ कतिजनाले हेर्नुभयो? अलमोस्ट सबैजनाले हेर्नु भइसकेको छ। र आज चाहिँ हाम्रो मोहरको अर्को स्याड सङ पनि रिलिज भइसकेको छ र त्यो एकछिनमा हामी यहाँ हेर्नेछौँ पनि र तपाईँहरूले पनि इन्जोय गर्नुहुन्छ भन्ने आशा लिएको छु। र मोहर मुभी कहिले रिलिज हुँदैछ थाहा छ हजुरहरूलाई? श्रावण 23 गते जनै पूर्णिमाको दिन हेर्न जानुहुन्छ होइन? ल सबैजना हेर्न जान्छु भनिसक्नु भएको छ, हामीलाई एकदमै खुसी लागेको छ। मोहर चाहिँ देउकी प्रथामा आधारित कथा हो, यो चाहिँ एक्सन लभ स्टोरी हो। तपाईँहरू सबैजनाले इन्जोय गर्नुहुन्छ, हाँस्नुहुन्छ पनि, रुनुहुन्छ पनि र हामीसँगै इन्जोय गर्नुहुन्छ र यो प्रोग्राम इन्जोय गर्नुहोला।
तैँले देउकी चढाउनै पर्छ, अनि मात्रै तैँले देउकी चढाउनै पर्छ। यति हो मैले भनेर आउने। ठिक छ। तैँले त्यो मोहर जसरी पनि खोजेर ल्या, तैँले देउकी चढाउनै पर्छ, नत्र भने तँ यो पालि पनि जित्दैनस्। तैँले जित्नु छ भनेदेखि, यहाँ राज गर्नु छ भनेदेखि तैँले मोहर लिएर, मोहर यसरी भनेको भए झन् आउँथ्यो। तैँले जसरी हुन्छ मोहर लिएर, तँलाई जित्नु छ भने मोहर लिएर, मोहर लिएर, मोहर लिएर। धन्यवाद।
पर्दैन मोहर पर्दैन सुकी सरकार है, भयो जिन्दगी तिम्रै बन्दकी, भयो जिन्दगी तिम्रै बन्दकी। हो कि होइन?
जिन्दगी बन्दकी भयो कि कसो? क्यारिकेचर सुन्न मन छ कि छैन? अब पल दादाको क्यारिकेचर मैले गर्न सक्छु होला त, त्यो पनि ट्राई गरौँ है त।
सबैजना सन्चै हुनुहुन्छ? सबैजनालाई धेरै धेरै धन्यवाद। प्रतिक्रिया दिन नभुल्नु होला। कस्तो लाग्छ? राम्रो लाग्छ भने राम्रो भन्नु होला, नराम्रो लाग्छ भने बित्ती छ नराम्रो चाहिँ नभन्नु होला।
ल ल सुन्दर खनालको रे, जाओस् जाओस्,
ल जाओस् जाओस् जाओस्।
जोरदार ताली प्रोसेसको लागि।
अब थानेश्वर दादाको आवाज सुन्न को कसलाई मन छ?
आज भर्खर एउटा अनि अरू नयाँ नौलो सब ठिकै त छ नि। के गर्नु, गीत गाएर चल्न नसकेपछि क्यारिकेचर गरेर नि पेट पाल्नु परेछ। कसैलाई क्यारिकेचर गरेर पनि खाना पुगेको छैन, कसैलाई गीत क्यारिकेचर दुवै गरेर नि खाना पुगेको छैन।
कसलाई भने हो यो?
अब कुरो उही हो, बुझे भइगयो।
सानो मान्छे धेरै बोल्न थाल्यो यार। माया दिन हुँदैन, माया गर्यो मेरो प्यारो भाइ भनौँ, टाउकोमा टेकाए तुरुक्क मुत्दिन्छ नि भाइ।
हजुर।
ल अब एउटा ट्यालेन्ट देखाउ न भाइ, क्यारिकेचर प्र्याक्टिस त धेरै भयो क्या, अब ल रियल ट्यालेन्ट देखाउ त। लु ल एउटा गीत गाऊ।
एउटा गीत,
कुन गीत गाउँछौ?
एउटा गीत, एउटा गीत, एउटा गीत, एउटा गीत, एउटा गीत गाएँ त एउटा गीत।
रियालिटी सो भोटले जित्ने मान्छे हो रहेछ। अब एकचोटि यसो गरौँ न त, यो स्टेजमा बद्री पङ्गिनी दाई आउनुभयो भने कुन गीत गाउनुहुन्छ होला एकचोटि?
कसो गरौँ? हजुर।
ल
ससुराली गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखेटिन् ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, गयो जीवन। यो चाहिँ बद्री पङ्गिनीको क्यारिकेचर भने नि भित्रबाट प्रोसेसको पीडा बोल्दैछ है। गयो जीवन आँसुमै बगी, सिङ्गल भरै जाने भो जिन्दगी ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
जोरदार ताली एकचोटि बद्री पङ्गिनी दाईको लागि।
धन्यवाद भाइ, धेरै धेरै धन्यवाद सुन्दर भाइको लागि।
अब यही स्टेजमा खुमन अधिकारी दाई आउनुभयो भने
हे कहाँ छौ सानो, के गर्दै बसेछौ कि कसैको मायामा फसेछौ, त्यो मन रुन्न होला र, त्यो मन रुन्न होला र, मलाई जस्तै तिमीलाई नि थियो रे, भेटाइ हुन्न होला र।
एकचोटि खुमन दाईको लागि पनि जोरदार ताली।
धन्यवाद।
अब प्रोसस पाण्डे नै आयो भने कुन गीत गाउँछ होला?
कालो कालो चस्मा मेरो सासे जानीको, चुलबुल चुलबुल बानी रहेछ बुलबुल नानीको, शिरको फुल झर्यो वे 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 वे, शिरको फुल झर्यो, यो पैसाको आकर्षण हो कि मलाई तिमी मन पर्यो, मलाई तिमी मन पर्यो, है है, मलाई तिमी मन पर्यो, मन पर्यो। यो गीत मेरो सबैजनाले चाहिँ शुभारम्भ डिजिटल म्युजिक प्रणाली युट्युब च्यानल मार्फत आएको छ। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला है त। म ऱ्याप पनि गाउँछु नि, हजुरहरूलाई थाहा छ है। तापक्रम बढ्यो, ज्वाला स्वाला फुट्यो, त्यसको मुखबाट गाली, त्यसको गाला साला फुट्यो, ब्रान्ड लारा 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 जुध्यो जस्तो मी भर्सेस मी, बन्द ताला साला कुल, this the simple as flow, मूर्ख शब्दमै भुल्यो अनि बुझिसक्दा कुरा त्यसको पालो नै सुल्यो, गीत हाम्रो लफङ्गा संसारै डुल्यो, AK-47 त्यसको ज्यानभरि दुलो। अर्को छुटाउनै नहुने कुरो भनेको चाहिँ साउन 23 गते चट्टसँगले मोहर है त। यो चाहिँ बेला बेलामा दिउँ होइन, यो भनेन भने फेरि कार्यक्रमै कस्तो कस्तो हुन्छ होइन। साउन 23 गते मोहर सबैजना हेर्न जानु होला है।
कति गते, कति गते रे?
साउन 23 गते।
ओके, अरू केही छ प्रोसेस?
अब हामी दाजुभाइ मिलेर यहाँ थोरै कमेडी गर्छौँ।
दादा चाहिँ रजत पट अङ्कल बनिसिन्छ, म चाहिँ जय किशन बस्नेत को क्यारिकेचर गरेर चाहिँ हामी थोरै इन्टरभ्यू जस्तो हामी हजुरहरूलाई पस्किनेछौँ।
खास अलिकति सस्तो बजेटमा कमेडी नगरौँ भन, भाइले सस्तोमै पारिदियो। खैर ओके, पत्रकार प्रकाश सुवेदी र जयकिशन बस्नेतको भेट भयो भने कस्तो होला?
कस्तो होला?
आदरणीय दर्शक नमस्कार, यो हो कार्यक्रम मोहरको कमर्सियल प्रमोसन, होइन त? त्यसो त आज मोहरको प्रमोसनमा आउँदै गर्दा एउटा फोहोर पनि भेटिएको छ। आज हामीसँग हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रका सुपरस्टार पल शाह। उहाँको इन्टरभ्यू लिन नपाएपछि म फसेको छु। एकजना नायक हुनुहुन्थ्यो रे, मैले चाहिँ नालीबाट उठाएर ल्याएको। आउनु जोरदार तालीले स्वागत गरौँ पल शाहसँग भेट्न चाहेका हिरो ज्वाइँ किसान बस्नेत। ज्वाइँ किसानजी,
धन्यवाद, नमस्ते।
तपाईँ यसरी नालीमा किन सुत्नुहुन्छ?
त्यो नालीमा सुत्ने भन्दा पनि रक्सी खाने बेला सँगसँगै हुन्छ। म चाहिँ ढिलोसम्म सुत्दो रहेछु, तपाईँ छिटो उठ्नु हुँदो रहेछ।
तपाईँ अझै पनि रक्सी खाइराख्नुहुन्छ
मैले भएकै कुरा गर्नुपर्दा मैले जाँड खान छोड्या 4-5 वर्ष चाहिँ भइसक्यो होला।
भनेपछि पुण्य गौतमसँग खाएपछि अरू नसा चाहिँदैन भन्ने भयो।
त्यो पनि एक हिसाबले ठिक ठिकै हो।
अनि जयजी,
भन्नुहोस्।
तपाईँलाई दुईटामा एउटा, नोरा फतेही कि कविता नेपाली?
आफ्नै नेपाली चेलीको प्रमोसन गर्नुपर्छ होइन, कविता नेपाली।
अनि हक चाहिँ के खाना नोरा फतेहीसँग गरे त?
त्यो त जय किशन बस्नेतले गरे होइन नि त, त्यो त प्रोसेस पाण्डेले पो गरे त।
ए अहिले आएर आफूलाई जय किसन नै जस्तो लागिरहेछ।
लागिरहेछ।
जय किसन बनेको भए धेरै बेर स्टेज बस्न दिन हुँदैन, बाटो लाग्नुहोस्।
अनि तपाईँ पनि अहिले आएर चुल्ठे अङ्कल जस्तै व्यवहार गरिरहनु भएको छ होइन? त्यसैले तपाईँ पनि बढी ठुल्ठुलो कुरो नगर्नु होला होइन, बाटो लाग्नुहोस्।
संस्कृतमा एउटा भनाइ छ नि, यस्ता जड्यालाई के भन्ने?
All the best.
खैर होस्, यदा यदा मे विकृति लभन्ते तदा तदा मे प्रतिबोधयन्ति, अर्थात् आउँछ।
तपाईँले बोल्नै यति जान्नु भएको छ होइन?
खैर होस्, thank you so much process. एकचोटि प्रोसेसको लागि जोरदार ताली। अब प्रोसेसले जाने जति क्यारिकेचर सुनाइहाल्यो, म चाहिँ एकछिनमा सुनाउँछु। प्रोसेसले गीत एकछिनमा आएर गाउँछु भनेको छ, प्रोसेसको लागि जोरदार ताली बजाइदिउँ।